आज फेरि एउटा अर्को भेडी गोठको कथा लिन जाँदैछौँ। नमस्ते है, नमस्ते। लाले कुँवर दाईको भेडाहरू चरेर गोठ फर्कँदैछन् र त्यो भेडा भेट्नको लागि चाहिँ हामी दाजुभाइ अगाडि बढ्दैछौँ। बाटो त अनि सितमान दाई आउनुभएको थियो नि, कुकुर भागेको रहेछ, कुकुर लिएर आउनुभएको थियो। अनि त्यहीँ उहाँको सालीको घर भेट भयो। 300 बढी भेडा लिएर लाले दाई खर्क फर्काउँदै हुनुहुन्छ। केही गोठालो दुई पाइला अगाडि गएर गोठमा आगो फुक्ने काम गर्नुभयो भने लाले दाई पछि पछि भेडा बटुल्दै खर्कतिर लाग्नु भएको छ। साँझ झमक्क पर्ने अवस्थामा छ।
मकै खाने चिउरा खाम, मकै खाम। यो त छ कि हराउने।
मेरो विवेक हो।
दाईको त लाले भइहाल्यो। भेडाहरू सबै आइपुगे त दाई?
आइपुग्यो होला। अब चेक गर्ने बेला खाजा खाएर बत्ती ल्याएर।
बाटोमा थाहा हुन्छ हुन्न कुनै छुट्यो छुटेन भन्ने?
कोही कोही थाहा पाउँछ, धेरै देख्दा थाहा पाउँछ, कोही कम अलि थाहा पाउन्न।
अनि यदि अब छुट्यो रहेछ भने के गर्नु त दाई?
मुखमा खाजाबाट के बुझ्नै बोल्नै उसै आएन यहाँ।
ए भोक लाग्यो है। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका कुमरुङ डाँडा भन्ने ठाउँमा लाले कुँवर दाईको घुम्ती भेडा गोठ आइपुगेको छ। हिजो यो ठाउँमा बडो मजाले असिना र पानी पर्यो र हिजो सारिएको यो गोठ अझै व्यवस्थित बन्न सकेको छैन। उहाँहरूले गोठ बनाउन भ्याउनु भएको छैन। तैपनि यो पहरा मुनि बसेर चाहिँ हिजोको रात कट्यो। आज कसरी कट्छ त दाइ रात?
आज बनाउने,
आज चाहिँ बनाउने। अब दिनभरि उहाँहरूले भेडासँगै हिँडेर दिन बिताउनु भयो, भेडा चराउन जानुभयो। अहिले भेडा लिएर रात परेपछि मात्रै खर्कमा फर्कनु भएको छ। अब उहाँहरूले यहाँ अस्थायी घुम्ती गोठ बनाउनुहुन्छ।
अनि त्यहाँदेखि एउटाले गोठ बनाइहाल्ने। मलले पनि देखिदियो कि
जङ्गलबाट दुई पाइला अगाडि आउनुभएको गोठालो विवेकजीले आगो फुकेर कुकुरको खोले पकाउनु भयो। अहिले उहाँहरूले चियासँग मकै खाजाको रूपमा खाँदै हुनुहुन्छ। हजुरहरूले चाहिँ चाउचाउ खानुहुन्न?
खान्छौँ।
अहिले त फेसन रहेछ नि त चाउचाउ त गोठमा त खाजा सजिलो छिटो मिठो।
हिजो मकै भुटेर दिएको तल उरीबाट, त्यो भएर यो खाएको।
मकै पाइयो।
हजुर, हालिदिउँ। अब कम छैन है हाम्रो।
हिजो गोठ हाल्न भ्याइएन? किन नभ्याइए त हिजो गोठ हाल्न?
असिनाले ठोक्नु थाल्यो।
असिनाले ठडाएर हामी त बल्ल यो बेला भेडा आइपुगेको थियो। ल्याएर भारे ओसार्ने रे, के गर्दा भ्याउँदै भ्याएन।
भारी चाहिँ त्यो हिजो अस्तिको खर्कबाट ल्याइ पुर्याउनु भयो सबै,
भारे त ल्याइसक्यो।
अब घर बनाउनु बाँकी छ। देखिएको झिलमिली गाउँ कुन कुन हो त दाइ?
त्यो पारी लान्द्रोको हो, पुरै लान्द्रो देखेछ। ऊ उता पारी अलि उता छेउमा टोल्का देखेछ अलिकति।
त्यहाँ छ होइन विकल दाईको?
बिगाल टोलकामा।
अब तपाईँहरूको लाइट कहाँ छ त अहिले? अँध्यारै हुँदो रहेछ त।
उहाँ घरमा चार्ज
अन्त उहाँ चार्जमा गरेछ। अब यहाँ हाम्रो कप दुईवटा मान्छे आइपुगेको रहेछ क्या। ल बस्नु त यहाँ। ल अब आगा यो अहिले दिनभरि भोकै के अरे हिँड्नेपछि भोक लाग्ने, बिहानै खान्छ।
अब अलिअलि अलिअलि पेट आयो दाइ।
अब आयो, अब पारा त्याती गर्ने, अब गोठ बनाउने, भरे खाना पकाउने,
अब खर्च, अब एकछिन खर्च लाले त यति बसी।
अब लाइ लिन गएर लाइ ल्याएपछि खर्को घुम्ने, यो यिनीहरू सब दुध खुलाउनु पर्छ।
कति छन् दुध खुलाउने?
यो बिहाको सानो सानो बच्चाहरू त्याती गर्नुपर्ने।
के के छ यसमा?
कोदोको पिठो
कतिवटा खान् दाइ कुकुर?
5वटा दियो, एउटा हरायो, 4वटा छ त।
हिजो हराएको त्यही हो?
हिजो हराएको त पछि ल्यायो, अर्को भयो 5-6 दिनै।
कतिका टाठा खान्, कतिको काम गर्ने खान्?
अनि त्यही अलिक टाढो थियो, सानो भयो नि, झन् त्यो हरायो त। काम त अरूहरूले गर्छ, तर भयो नि त्यो चाहिँ बेसी चलाएको थियो।
जुन छैन नि त्यही हराउँछ।
त्यो बानी त्यस्तो ट्याम ट्याम हराउने बानी।
फेरि आउला नि, कहाँ गयो?
अब त कहाँ आउँछ, खोज्न जानुपर्ने। त्यो बालकले बिचरा यत्रो सामान ओसार्न पऱ्यो, दाउरा पनि यो माथि होटलमा मागेर बालेको, अहिलेसम्म त्यही बालेछ ऊ।
हिजो त्यही होटलमा हामी बस्दै आज।
आज त पुग्छ, दिन दिन त के माग्यो, हिजो त आपत परेर पनि माग्यो।
हिजो कहाँबाट आउनुभयो हजुरहरू?
हामी यो तलबाट।
पुरीबाट?
हजुर।
हिजो गोठ सार्ने दिन त्यही माथि पानी असिनाले नि झ्याउ भयो कि।
हिजो त बर्बाद बनायो नि हामीलाई त। आया
कहिले काहीँ हुन्छ त यस्तो है।
ए कति पर्छ पर्छ।
पाक्यो दाइ। ल बेलुकाको कुकुरको खोले पनि गोठमा पाक्यो। अब यो आगोमा के बसाल्नुहुन्छ त नि?
अब बत्ती आएपछि खानु, तिउन पकाउने, भात पकाउने, गोठ बनाउने, यो बच्चाहरू त्यहाँदेखि आए पानी पनि सिधेछ त।
ल पानी लिन जानु पर्यो फेरि। अब
भनेपछि गोठ बनाउनु नि पाउनु। ए चलाउने गरिरहेको कुरो छ नि। त्यो बच्चालाई
पानी लिन कहाँ पुग्नुपर्छ नि दाइ?
अहिले तपाईँहरू बस्यो भनेको अलिक तल।
हामी बसेको होटलभन्दा तल?
हजुर।
आमा टाढा छ त।
अब बत्तीलाई यहाँ कामै छैन।
आज पनि गोठ बन्ला जस्तो छैन त्यसो भए।
भन्छ भरे 12-1 बजीसम्म त बनाउँला नि। लाइट बाल्ने बनाउने, साढे बाहिर सुत्ने भन्दा त्यही बनाउने फाइदा होला नि।
राति किन गोठ बनाइस् भनेर कसैले केही भन्न आउँदैन के अरे होइन दाइ?
ए लाइट बाल्यो बनायो। ओ त्यो बच्चाहरू खुलाउनु पनि।
कति शान्त भयो।
सर।
ल दाइ चियाको लागि धेरै धेरै धन्यवाद है लाल दाइ,
आया
प्यारो दाइ। तपाईँहरूको त अनि यो वडामा तपाईँहरूको दाजुभाइले त भेडामा क्रान्ति नै गरेर रहेछ नि त,
छौ
तिनटै दाजुभाइले।
अहिलेसम्म पालिराखेको छ।
तपाईँ जेठो?
हजुर।
भेडा पाल्ने को को हुनुहुन्छ?
भेडा पाल्ने सिद्धमान, म, बिगाल।
तपाईँ जेठो अनि सिद्धमान दाइ?
रायला भयो अरे। बिगाल भाइ, अब भाइ भयो।
कान्छो सबैभन्दा?
होइन, ठुलो कान्छा।
बुवा पछिको, बुवा हुँदा एउटा गोठ, बुवा पछि तिनवटा गोठ भयो।
बिहा गरेर छुट्याएपछि
माथि लेकमा त तिनै दाजुभाइको एकै ठाउँ हुन्छ है,
एक महिना दुई महिनासँग
त्यतिखेर चाहिँ सजिलो हुने भयो।
सजिलो भन्दा नि बर्खामा त सजिलो हुन्छ, अहिले हो दुःख त घाँस हुँदैन, यस्तै हो, हिँडेको हिँडै।
भेडा पनि यसलाई यससँग न्यु खोजिरहेको छ कि भेडा बेचारा शान्त भएर बसेको कुकुर भेडाले टाउकोले हेरिरहेको।
त्यो जिस्काउनु गइरहेको त्यो हरामी चाहिँ। दाइका 300 भन्दा बढी भेडा बास बसे। अब
गर्ने भने लगभग 400 होला
लगभग 400 नै भेडा होलान्, दाइहरूले गन्नुहुन्न। दाजुभाइ 3 दाजुभाइ हुनुहुन्छ। अब भेडा कोहीको कता कोहीको कता परिरहेको होला होइन?
होइन, यही गर्ने छैन यहाँ, यस्तोमा गर्न सक्दैन। त्यो पुलतिर गर्ने त हो, त्यो एउटा एउटा हिँड्दाखेरि के रङ लाउँदा गर्न पर्यो, यतिकै त कहाँ कसले गर्न सक्छ र?
अनि गन्न नि किन पर्यो र?
त्यो हराएको आधारमा चिन्ने हो, वर्ण हेर्ने।
अब यहाँ उज्यालोको लागि दाइहरूले चाहिँ यो नजिकै गाउँमा लाइट चार्ज गर्न दिनुभएको थियो। अर्को एकजना गोठालो विवेकजी चाहिँ लाइट लिन जानुभयो। अब लाइट ल्याइसकेपछि जङ्गलबाट कुन भेडा खर्कमा आयो कुन भेडा आएन भन्ने कुरो चेक गर्नु पर्यो होइन दाइ?
हजुर।
अनि आज दाइहरूको धेरै काम छ, लाल दाइहरूको। यो जङ्गलबाट थाकेर लखतरान परेर आएको छु, अब घुप्लुक्क केही नगरिकन सुत्छु भन्न पाइएन दाइ।
पाइएन, अब गर्नै पर्यो, अब खाना यी पकाएर खानै पर्यो, पानी लिन जानै पर्यो, अब एउटाले पानी त्यहाँदेखि गर्नै पर्यो।
पाठालाई दुध खुवाउनै पर्यो,
अब हामीले गोरु बनायो भने त्यही भात पकाएर खाएपछि हो, अब भात यहीँ पकाउने हो। अहिले बिहान भ्याउँदेखि कुकुर हराएर
त्यो कुकुर नि खोज्नै पर्यो फेरि।
कुकुर नल्याए भएन।
दौडिँदा दौडिँदा थाकेर आउनुभएको लाले कुँवर दाईले हामीलाई पनि गोठमा तातो चियाले स्वागत गर्नुभयो र हामी यो पहरा मुनि बसेर तातो चिया खाँदैछौँ र दाईसँग यसो सुख दुःखका बात पनि मार्दैछौँ।
बिजली सक्दिनँ मैले। खोइ त बत्ती भएन।
बत्ती त खै चार्जै भएन चाहिँ क्या हो।
अब के हो यो बत्ती त? हजुर आमा दाइ यो बत्ती त
लाले दाई चाहिँ अब लाइट आयो, लाइटको सहारामा भेडाका पाठापाठीलाई दुध खुवाउन थाल्नुभयो भने पानी लिन जाने हुन्छ।
ए तपाईँ थाहा पुण्य छ ल भन्ने हस्या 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 चिन्छौ। अनि अर्को भेडाले नि पाला नखोजेर
यसरी खुवाउनु पर्ने कतिवटा खान दाई?
ए त्यो को कोले खोज्दैन त्यो खुवाउनु पर्ने हेरेर।
लले दाईले भेडाका पाठापाठीलाई दुध पनि खुवाउँदै हुनुहुन्छ र सँगसँगै जङ्गलबाट कुन भेडा आयो कुन भेडा आएन त्यसको पनि चेक जाँच गर्दै हुनुहुन्छ।
के भयो त?
यिनीहरूले नि आफ्नो माउको दुध आफै खाँदैनन् दाई।
माउले नदिएर बिचरा दिए त खानै भयो नि।
यो त बिहा दुध खानै नदिएको बेला यो मान्छेले खुलाइ खुलाइ गर्नुपर्ने।
है, समातेरै खुवाउनु पर्यो, नसमातिदिने भने पाठो भोकै भयो।
भाइ आज 2-3 दिन,
यो कति दिनमा जान्छ त नि जङ्गल?
15 दिन 20 दिन 1 महिना हेरी हेरी बाख्रा धेरै लाग्छ, भेडालाई छिटै हुन्छ।
घाँस टिप्ने भएपछि गइहाल्छ नि।
आइज पुड्नु ल ल छिटो आइज, फुच्चा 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 ल आइज फुच्चा।
मैले बोलाएको भने ठ्याक्कै थाहा पाइदिन्छ है त।
बिचरा अर्कोसँग खुलाइ खुलाइ पाल्नु पर्ने त
यो चाहिँ यसको माउ होइन।
होइन, यसको त बाघले खाइदियो। सानो बिहा 3 दिन त्यति भयो कि 4 दिन भयो, त्यस्तोमा खाइदिन्छ त।
अनि अहिले जसको दुध खाइरहेको छ यसको चाहिँ बच्चा छैन,
यसको बच्चाहरू कोही मर्ने कोही हराउने। ल
फुच्चीले नि खायो। दुख्नु भयो दाइ?
हजुर आजा आजा
बस क्या, बस्न। कता जान्छस्?
आजा
घुम्न जान्छस्?
आजा यो यता छ होला। आजा ए
आइया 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 हुन्छ आइया, त्यसो गर्नुहुन्न।
बिहान बेलुका यसरी नै यसलाई
यसलाई यसरी कार्तिक मङ्सिर पुस माघ फागुन 5 महिना।
अझै कति महिना यसरी खुवाउँथ्यो दाइ
अब बर्खाभरि होला नि,
है?
झन् बर्खा लद्रो हुन्छ।
बाख्राको खायो यसले चाहिँ। भ्याइयो दाइ?
भ्याइयो अब गोठ बनाउने भइएछ।
अब घर बनाएकै छैन। भेडा नि सबै आएछन्।
बत्तीले राम्रो हेर्नै पाएन, बत्ती त यस्तो भयो।
घुम्ती गोठमा गोठालोहरूले कसरी गोठ बनाउँछन्, कसरी बस्छन् भन्ने कुरो चाहिँ आज गोठ बनाएकै देखाइदिनु पऱ्यो ल दाइ।
हिजो गोठै बनाएर ओह्रालो सुतेको त। लु लु अहिले राख्नु।
यसरी गोठ चाहिँ कहाँ कहाँ बनाउनु पर्छ दाइ? तपाईँहरूको थाई गोठ चाहिँ कहाँ कहाँ छ, कुन कुन खर्कमा छ,
थाई गोठ त बल्ल आसारबाट भेट्छ,
कहाँ पुगेपछि
माथि लेकमा गएपछि सुरु भएपछि
नत्र बनाउने नै हो।
त्यो थाई गोठ नि बनाउने हो नि के होस्। योपालि बनायो भने 5-6 वर्ष भइरहेको छ
यो चाहिँ धुरी। उता विवेकजीले चाहिँ पानी ल्याएर खाना पकाउन थाल्नुभयो। लाले दाई चाहिँ अब गोठ बनाउन बेलुका जे होस् पालमुनि त बस्नु पऱ्यो नि दाइ होइन, नत्र शीतले खान्छ।
पर्यो। हिजो बनाउनु सकेन।
हिजो तपाईँहरू शीतमै सुत्यो क्या हो?
म त त्यही भात पकाउने ठाउँमा सुतेको
ल धुरी भयो, अब यो धुरी बल हो।
भयो। अब
ल जा,
यति गर्ने त हो,
धुरी बल नि भयो। केटीकेटी खेले जस्तो होइन दाइ, केटाकेटी खेले जस्तो कि।
अब धेरै बनाउनु पर्ला।
होइन, हिजो पानी आएको त हिजो बनाउँथ्यो नि, पानी आउनाले
चाहियो डोरो बान्ने, डोरी पनि पुरै अर्ग्यानिक
चुइयाको।
चोयाको। उहाँले पानी लिएर आउनुभयो। आइया पानी खाने नानी।
ऊ त्यो अलिक मुठान भन्ने थियो, टप्लिन छेर्ने छ।
आज के पकाउनु विचार गर्नु हो त?
अब भात पकाउने, साग भुट्ने, खाने। साग नि मिठो हुन्छ भोलि भने।
गोठमा है? भोग मिठो कि भोजन मिठो हुन्छ
होइन, भोकै लागेन अहिले त। मकै मजाले खायो नि, मकै निकै मनपर्छ मलाई त, मिठो लाग्छ कि।
है? पाएसम्म चौचौ चौचौ भन्दा मकै नै ठिक नि त।
योभन्दा त कति कति मकै राम्रो नि। म एक्लै हुँदा त कहिले त मकै भुटेर खान्थ्यो त।
बेलुका नि भातको साटै।
खाना पानी झोला लाग्ने भयो, यस्तै हो, त्याती गर्नु पऱ्यो। अझै अहिले त त्याती छैन, बच्चा धेरै छैन। बच्चा धेरै हुँदा त 12-1 बजेसम्म त्याती गरिराख्नुपर्छ। 50-60 वटा भ्याउँदाखेरि त
अनि कतिखेर पकाउने?
एउटा बनाएर अनि भ्याउने भ्याउन गाह्रो हुन्छ।
छानो आयो, छानो।
आयो हजुर, त्यो त निकालेर त्यो धुरीको धुरी त मुठार्नु पर्छ र त्यस्तो छ, टप्लिन छेर्छ होला। यहाँ हेर्दाखेरि त त्यस्तो देख्यो।
टप्लिनु भनेको तिरपाल। हजुरको लाइट निभाइदिए नि हुन्छ, त्यो लाइट निभाइदिए नि हुन्छ।
त्यो भारी
भयो दाइ,
अब भइसक्नु लाग्छ भाइ।
गोठ भइहाल्यो, भइहाल्यो। अब
अब भयो,
सुत्ने पनि यहीँ हो।
अब खाना पकाएर खाने नि यहीँ हो,
कति दिन बस्ने दाइ अब यहाँ?
थाहै छैन भाइ। अब भोलि हिँड्न नि सक्छ, 7-8 दिन बस्नु पनि सक्छ।
यहाँबाट हिँड्नु भने कहाँ पुग्नुहुन्छ हजुरहरू?
अब यो गाउँभन्दा पारि अलिक उता जान पर्ला, ब्यासी भन्ने माथि जग्गातिर जाने पर्छ कि कता हुन्छ है। अब भेडागोडाले गर्दा अहिले यहाँ छ भनेर यहाँ जान्छु, उहाँ बस्छु भने ग्यारेन्टी नै हुन्न के अरे।
यस्ता यस्ता गोठ त कति बनाउनु पऱ्यो पऱ्यो।
है दिनदिनै हो नि। अब घाँस हुँदैन, हिँडेको हिँड्ने गर्नु पऱ्यो।
ल ल तपाईँहरू अब पकाउनु खानु, हामी अहिले लाग्छौँ, भोलि बिहानै आउँछौँ है दाइ।
हजुर हजुर, हो यो त राख्नु न।
ल त्यो दिनु, भेडा भएको भयो भने हिँडिहाल्ने हो। ल नमस्ते है, नमस्ते। बिहान उठेपछि के के भ्याउनु भयो त नि?
बिहान उठ्यो, अब चिया सिया पकाइयो, अनि चिया सिया खाएर खोले बसालियो, खोले उम्लियो, अनि अब खाना बनाउने।
हामी आउन ढिलो भयो है, भात पनि पाकिसकेको छ। कति बजे उठ्नुहुन्छ तपाईँहरू प्राय?
बिहान त्यस्तै 5 बजे 4:30 बजीतिर।
हुन त अब गोठमा सुत्ने भनेपछि के भन्छ, कुखुरे निन्द्रै के निन्द्रा भन्दो रहेछ नि। भुसुको निदाउनु पाइँदैन के अरे होइन?
हरायो नि, फस्छ निदायो फस्छ बिउज्यो।
कुकुर भुकेपछि फेरि चट्ट आयो,
कुकुर भुकेपछि त फेरि चिच्याउनु पर्छ बत्ती बालेर, नत्र
गाह्रो छ।
तस्करले टपकाएर टप्काइहाल्छ एकैछिनमा।
तस्कर भनेको चाहिँ ए बाघ, भेडा बाख्राको तस्कर
बाघ। अस्ति हाम्रो उमा यो उरीमा त दिउँसै हान्यो नि, उरीमा किम्रो खोलामा
खायो है।
दिउँसै मान्छे हारो गर्दा नि टेर्न अहिले त।
कति अटेर भएको त?
पहिला उता त्यो किम्रो खोला भन्ने उतापट्टि हामीले एउटा दिउँसै राम्रोसँग देख्न पाएन, झ्याप्प अगाडि देखेको छोडेर भागिहाल्यो लतार्दै।
किन हाम्रो कुकुर कमजोर भयो के भयो त?
कुकुर जान त गएको थियो, मान्छे पछि हिँडिरहेको थियो, म चाहिँ अलि अगाडि अगाडि गएको थिएँ, त्यहाँ अगाडि बाख्राको पाठै मारिदिएको। अस्ति फेरि उरीमा बोके।
मान्छे हानी पुऱ्याइरह। कति वर्ष भयो हजुरले यसरी चाहिँ जङ्गलमा डुल्दै हिमालका जरासम्म पुगेर भेडा चराउन थाल्नु भएको?
भयो 35 वर्ष बढी भयो होला, कम भएछैन।
35 वर्ष।
बच्चै त उनकै भन्ने नि हुन्छ त।
बच्चामा हजुरको बुवाको बाजेको गोठ थियो
हाम्रो बाजेको पालो त उनकै।
है? कस्तो हुन्थ्यो पहिला पहिला गोठ हजुरहरूको?
यस्तै पनि पहिला भगारी ओढेर बस्थ्यो कि रे, अहिले अब भगारी छैन, टप्लिन ओढेर बस्ने
अनि बुवाले पनि पाल्नुभयो भेडा?
पाल्नु
कहाँबाट आइलाग्दैन यस्तो मजाको हात्तीको कान जस्तो छ यार, कति ठुलो हो।
यो उहाँ यहाँ उतापट्टि त्यो माथितिर आथेले दिएको हिजो,
ए
फेरि यहाँ यो खुमल बनाएको, यहाँ यो मल त्यो आथेहरूले सोर्छ, अनि त्यही भएर हिजो अस्ति आउने रात त त्यहीँबाट दिएको खाना पनि हामी नभ्याएर।
असिनाले चुटेर।
असिनाले कुट्ने सामान फेरि दुईजना मात्रै, अब फेरि भेडा छोरा पनि भएन। अनि बेलुका राति ओसारेको सामान नि बत्ती बाली बाली माथिबाट डाँडाबाट
गोठ चाहिँ हिजो बेलुका बनायो हामी आएपछि है।
बल्ल हिजो बनायो। अलि छिटो आउनु पनि थियो एउटा, फेरि वनमा छोडेर एउटालाई गाह्रो हुन्छ, बाघले सताउनु सताह, त्यही भएर फेरि यहाँ खुलामा ल्याएर बल्ल आएको थियो अगाडि, अझ नभ्याउने कराकर कराकर पनि।
पुरै यो त पल्टनमा आर्मीलाई भन्दा कडा रहेछ कि ड्युटी त है।
यसमा त
फुर्सद कतिखेर हुन्छ हजुरहरूको?
फुर्सद त हरायो नि, फुर्सद त यो उसमा हिँडेपछि त फुर्सद कहिले फुर्सद हुन्छ थाहै छैन। दिनकै अब यसकै पछि हिँड्नु पऱ्यो कि मान्छे अलि परि पर यसो यता जान्छ भनेर हिँड्ने मात्र, नत्र हरायो।
यो पाक्छ, मजाले पाक्छ होला है यो त, प्योर अर्ग्यानिक।
यहीँको अर्ग्यानिक भैँसीको मलमा बनेको नि यो त। यतातिर त त्यो मलको खाद हुन्छ नि, त्यस्तैमा रोप्छ सबै त्यस्तोमा। अनि काला कुनातिर कोही कोहीले अब बारीमै लाउने भयो।
यसमा युरिया सिउरिया विकास मल हाल्ने कुरो केही भएन।
यहीँ लोकल भैँसीको मल भयो नि।
अब यतिखेर त अब गाउँ नजिकै नजिकै पनि भयो है,
यति बेला त ठिक ठिक हुन्छ कि उस भयो नि घर गाउँमा यसो उस गर्न मिल्छ।
तरकारीहरू पाइराखिन्छ।
भोलि अलि माथि माथि गएपछि भयो नि आफै ल्याएर खाए भयो, नत्र कहिले त भोकै बस्नु पनि पर्छ त।
के हुन्छ माथि माथितिर चाहिँ तपाईँहरूको तरकारी
लेकतिर त अब घरबाटै लाने के के छ, अब कहिले फेरि माथितिर नि मान्छे हुन्न, अब आउनु पनि पाउन्न, फेरि झरी त्यस्तै भरे परे हुन्छ, कहिले त उस्तै पऱ्यो त भोकै बस्नु पनि पर्छ त।
है? तपाईँ चाहिँ पहिला बुवाको गोठमा बस्नुभयो,
बाबासँग उस गरेर हिँड्ने।
35 वर्ष गोठमै कसरी बिताइदिनु भयो त दाइ तपाईँले?
ठिकै छ त, अब यसरी रमाइलो भइरहेछ, धमाउने हिँड्ने बिताउने।
कसरी
दिनभरि कति थाकेर आयो भने गोठमा आएपछि बिर्सिन्छ क्या त्यो दुःखहरू खर्कामा आइसकेपछि।
के कस्तो बेला चाहिँ साह्रै दुःख हुन्छ दाइ?
यो झरी झरी हुँदाखेरि हो नि, अब हिउँहरू आउँदाखेरि पानी आउँदाखेरि दुःख हुन्छ।
अनि खुसी चाहिँ कतिखेर हुन्छ नि?
खुसी त अब दियाले घाँस खान पायो भने धेरै बार आएको भने खुसी भयो, भोको भयो नखुसी भयो, त्यही हो नि।
यो रहर भन्ने कि बाध्यता भन्ने कि विवेकजी? के हो यो?
एउटा त अब रहर नै भयो, अब पहिला रहर भयो, पछि बाध्यता भयो।
पहिला रहर भयो, पछि बाध्यता, नगरी नहुने भयो। केही न केही त गर्नु पर्यो फेरि, हो कि होइन?
किन किन नगरी अब यो जुगमा खाना पाउने त हरायो, त्यही त नि।
कसले दिने?
अब
यहाँ गर्दा गर्दै त खान पुग्दैन,
गर्दा त डा गर्नेको त्यो निक्लिन्छन्,
अनि
नगर्दा त झन् खतम भयो नि। चिया पनि उम्लेछ। अथो
तल त पोखिँदैन नि म तल फेरि। हजुरको घर चाहिँ कहाँ हो त नि?
यो चाहिँ यहाँ घान्द्रुक टाढा गाउँमा, गैरी गाउँ।
ए यहीँको हो तपाईँ?
पुर्खेली गाउँ चाहिँ फेरि गोर्खा हो के अरे।
गोर्खा हो तपाईँ? गुरुङ नै हो? गोर्खा कता उता बारपाक लाप्राकतिर हो क्या?
बारपाक हुँदै गएर उता पाखुरी,
पाखुरी। हामी गछौँ, बारपाक गछौँ, लाप्राक गछौँ,
त्यही बारपाक लाटपाक हुँदै जाँदो रहेछ जान त।
अनि गुम्दा गछौँ। के छ त्यसमा विवेकजी? आलु।
आलु र साग बनाएर खाने आज।
ओके, आज टक्क गोठमा विवेकजीले आलु र साग बनाउनुहुन्छ।
यहाँको अर्ग्यानिक आलु खाने।
उनीहरू आएन भने हामी के अर्थै भएन नि, उनीहरू आउनु पर्यो
कहाँबाट आउनुभयो त तपाईँहरू यो ठाउँमा, यो पहरो मुनि गोठ लिएर?
उरी भन्ने ठाउँबाट।
उरीबाट।
हजुर,
अब यहाँबाट कता कता जाँदै त?
हिँड्दा हिँड्दा कता कता पुग्छ पुग्छ भरै हुन्न।
तपाईँहरूको पोहोर परार जहाँ जहाँ चराउनु भएको थियो, जहाँ जहाँ खर्क राख्नुभएको थियो, त्यहीँ त्यहीँ जानुहुन्छ कि कसरी हुन्छ चराउने सिस्टम?
त्यो त खर्का भनेको त अब अरू साथी आएर नि बस्न सकेको हुन्छ। यहाँ खर्का छैन भने त्यहाँतिर अलि दायाँ बायाँ बनाएर बस्ने नि। त्यसरी चराउने अब यहाँ मैले चराएँ भने अर्कोले पनि चराएको हुन्छ, त्यो अब नचरायो भन्ने कुरा भएन। त्यो अलिअलि कता पनि छोड्ने, पेट भर्ने चाल
जता जता लगेर भरिन्छ
उनीहरू कहाँ लगाएर आएको हुन्छ त्यति हाल्ने।
माथि। अनि लेकतिर लेकको तरकारी पाइँदैन? जस्तै च्याउहरू सागहरू के के पाइन्छ?
अब लेकतिर पाउन त यो प्रेम ढाबा भन्नेहरू हुन्छ सागहरू अहिले तल तल। अनि अब त्यो माथिको जडीबुटीको टुसा त पाउँछ पाउन त अहिले तल तल। अनि माथि गएपछि त वहाँ शिरखर्कै पुगेपछि त हरायो नि।
केही पनि पाएन,
त्यहाँ गएपछि त सबै घरबाटै हो।
आफूले जे लगायो त्यही मात्रै भयो।
रासन त अगाडि लगाइराख्छ के अरे, लानु त घोडाहरू छ, उहाँ बाबाहरूको घोडाहरू छ घरकै, उनीहरूले वहीँ अहिले त पौनेसम्मै जान्छ घोडा नि, उहाँ त होटलहरू नि छ, अनि यहाँ गोठोहरू छ, त्यहीँ राख्छ सामान।
हजुरलाई अनि अझै कति वर्ष यसरी नै भेडासँगै हिँडौँला भन्ने छ त नि दाइ
खोइ अब पाखुरो चल्ने छ हिँड्न लागि रे, पाखुरो बसेपछि हरायो, त्यही हो नि।
है?
अब सँगै पाल्ने नि, अब पालिराखेको माल माया लाग्छ के गर्ने त,
भेडा पाल्नलाई दुःख पनि छ है।
दुःख बेसी छ।
के खान्छन् त यी भेडालाई तपाईँहरूले के खुवाएर पाल्नुहुन्छ?
अब के खाने त्यो घाँसै हो, नुन, त्यही अलिअलि तोरीहरू दिन्छ हिउँदमा, तोरीहरू त्यो नुनमा हालेर दिने,
दाना पानी केही खाँदैन।
अरू दाना दिन पर्दैन। त्यही चिसोमा हुन्छ भनेर तोरी खुवाउने।
दाना दिने त चलनै छैन।
छैन छैन, यत्रोलाई दाना दिएर कहाँ कता बोकेर ल्याइदिने, त्यो नुनै हो नि।
आफ्नै रासन पानी बोक्न गाह्रो छ है।
तरकारी तिन तान्ने लान्छ लान त अब एकचोटि धेरै लगाएर फेरि कुहिन्छ।
हरियो त कुहुने भयो।
अनि ओहोरदोहोर गर्दा जस सामान बोक्दै जानुपर्छ।
हजुरले कति पुर्याउनु भयो त नि यहाँ भेडा?
यहाँ अहिले टोटलै
होइन, हजुरको मात्रै।
ए मेरो त अहिले धेरै छैन, त्यही 70 जति छ होला।
यो तपाईँले कमाएको भनेको त्यही हो। कति वर्षको कमाइ हो गोठमा बसेर?
यो अहिले त यहाँ बसेको त अब यो आउने असारमा 3 वर्ष पुग्छ। नत्र पहिला नि अरू गोठमा पनि थोरो बसेको नि, तर केही नि भएन अर्कोमा बसेर 5.5 वर्ष त्यस्तो बस्यो।
हो, 5.5 साल।
यो नवीन छ नि चिन्नु होला नि, उसको गोठमा बसेको 5.5 वर्षै। त्यहाँबाट त्यति बेला नि केही उ मलाई अनि गाउँ गएर बसियो धेरै, खर्च नि त भयो 2-3 वर्षै, त्यही पनि भएन।
त्यतिखेर अनि यो सम्पत्ति जोड्न सक्नु भएन?
अब हुन्न यसरी गाउँ बसेर भनेर
केही न केही त गर्नु पर्यो।
अनि फेरि गोठतिर आएर यहाँ 3 वर्ष बसेको। हो र म त होला।
यो अनि अहिले यहाँ जति तपाईँको 70-75वटा भेडा छन्, यो 3 वर्षको कमाइ हो।
यो चाहिँ यो 3 वर्षको 30वटा लिएको थियो एकैचोटि, अनि त्यहीबाट ब्याउने के गर्ने
ए
कोही बेच्ने।
अब बाघको भेडा नि बासँग बसेर बाघको भेडा नि भयो होइन, सँगसँगै हजुरको आफ्नै भेडा पनि भयो। अब यसरी डुलेर हिँड्दाखेरि के के लिएर हिँड्नु पर्यो त नि दाइ गोठालोले? भेडा त लानै पर्यो।
त्यही अब घरमा अब खाने सामान बोक्ने, ओढ्ने ओछाउने बोक्ने, त्यति हो नि, अरू के लाने। ताउलो कुकुरको ताउलोहरू बोक्नु पर्यो, त्यही हो।
जङ्गलमा अब बस्ने ठाउँ पनि छैन, न भेडा बस्ने ठाउँ छ न मान्छे बस्ने ठाउँ छ।
त्यसमा बस्दैन, खर्काइमै बस्छ नि यो चौर चौरमा। त्यस्तो जङ्गल त्यो रुखै रुख हुने ठाउँमा त भेडा बस्नु पर्यो, मान्छे गोठ बनाउने ठाउँ चाहियो, यस्तै पाखर फाखरमा बस्ने हो।
ए अनि सुरक्षा कसरी गर्ने त दाइ यति धेरै भेडाको खुल्ला आकाशमुनि?
त्यही रातभरि कतै उठेर जान्छ कि भनेर फर्काउने, हाहो गर्ने, त्यही हो नि। उठ्न दिन भएन, त्यही हो।
तपाईँहरू निदाएको बेलामा हिँड्दिन नि सक्छ नि फेरि।
उठ्ने बेलामा फर्काइ ल्याउने नि। त्यो निदाएको निदाइ त हुन्न होला, बिउजिँदाखेरि फर्काइ ल्याउने, त्यही हो।
पुरा निदाउनु पनि पाएन।
पाउन्न पाउन्न। कोही बेला त रातभरि सुत्न नि पाउनु, त्यो साह्रै चल्यो चल्यो गऱ्यो भने त फर्का फर्काइ गर्नु पऱ्यो नि।
यसरी अनि अब नेपालीहरू धेरै युवाहरू चाहिँ तपाईँको उमेरको धेरै विदेश जान्छन् विवेकजी है, तपाईँलाई अनि जान मन लागेन विदेश?
म त विदेश जानेसित पनि होला। अस्ति कहाँको एउटा सोल्टी छ, उसो मेसेन्जरमा बोलिराख्ने, उसले बोलाइराखेको थियो
सोल्टी कि सोल्टिनी?
सोल्टी।
ए सोल्टीले बोलाएको त के जानु, सोल्टिनी भए पो है।
त नि
के भन्नुभएको थियो उहाँले?
उसले भिसा सिसा पठाइदिन्छु, अब सोल्टी काम राम्रै छ मैसँग बस्ने हो के के भन्दै थियो। इन्स्टाग्राममा नि निकै कल गरिरहेको थियो। अनि अब यस्तै उस गरेपछि कहाँ छोडेर जाने, त्यही पनि बाहिर जाने त्यति इन्ट्रेस्टै छैन।
त्यही त,
नेपालै बसेर केही गर्छु भन्ने सोच छ।
अब त्यही भेडाबाट बढ्दै बढ्दै पनि त जान्छ नि त।
त्यहीलाई अब यहीलाई उस गर्ने हो नि आफूले, यहीलाई सुसार गरेपछि यसले यही बढ्छ।
त्यही त, यो हेर्दाखेरि पो हजुरहरूले भेडा पालेको भनेर देखिएको छ, भेडाले पनि हजुरहरूलाई पालिराख नि त।
उनीहरूले यो नि कति कति के हुँदा अब उनीहरूकै उस गरेर यिनीहरूलाई बेचेर काम पूर्त हुन्छ। अब यिनीहरूलाई आफूले सुसार गर्नु पऱ्यो, सुसार गरेपछि त भइहाल्छ। दुःख मानेर छोडेर हिँडेर भएन यो चिजमा हिँडेर कसलाई चाहिँ काट्नुपर्छ त्यस।
अनि हजुरहरूलाई गोठालोलाई सहयोग गर्ने के कुकुर छ?
त्यो भएर 5वटा कुकुर पालेको क्या त।
यिनीहरूले चाहिँ के काम गर्छन् दाइ?
यिनीहरू केही चिज आयो भने भुक्छ, बल्ल हामीले हार हो गर्ने हो नि। यिनीहरूको अरू काम के हो र, त्यही भुक्ने कामै हो। यिनीहरूले चाल पायो भने हामीले जागो हो नि।
यति गर्दा गर्दा नि फेरि बाघले मेसो त पाइहाल्छ।
लान्छ, तर उनीहरूले जागो दिन्छ, हामी तगडो भएन लान पाएन के रे, ए भुकिरहेछ फाकामा भन्यो भने लाने भयो। अलि हामी उठेर हार हो गरेर उनी तर्किन्छ नि, त्यस्तो चिज हो।
उसलाई पनि डर हुन्छ नि,
अलि ढचार चिज गरेपछि त उनी भाग्छ नि। अब मान्छे मजाले सोध्ने कुकुर भुके भुके गरे त लान्छ नि त्यसले त कसरी नि।
उसलाई पनि चाहिएको हुन्छ
त्यस्तो हो कि त्यो उसले त यसरी आएछ के चिज भनेर उसले जागो दिने मैले हो नि।
कुकुरले।
उसले के गर्ने अरू काम गर्न सक्दैन के अरे।
अस्ति भर्खर नि लग्यो होइन हजुरहरूको त?
हाम्रो त गोठबाट त खर्कैबाट त एउटा खाइदियो, अरू तिनवटा त हिजो अस्ति वनमै खाइदिएको। यसरी चराउँदा चराउँदै जङ्गलमै ट्याप ट्याप खाइदियो।
ट्याक्कै टिप्यो,
मान्छेको छेउछेउमै टिपिदिने त
केही भेटियो त
मासु भेट्यो,
है?
मासु चाहिँ दुइटाको खान पाएन त्यो जङ्गलमा। एउटा चाहिँ बेलुकी खाइदिएछ र एउटा टाउको र साम्रो भेट्यो, दुइटाको चाहिँ मासुै खान पाएन।
70-75वटा भेडा भनेको कति लाखको भेडा हो अहिले हिसाब गर्ने हो भने?
त्यस्तै 7-8 लाख होला।
के भन्नु हो बाले?
पाठाहरू खुवाउनु दुगुर्छ कि माउहरू, त्यो उनीहरूकै पाठा भएको, त्यो अर्को पाठाहरू खुवाउनुपर्छ। कोही टुँडो छ।
कोहीको माउ छैन, कोहीको पाठा छैन। बिहानै गोठमा आइपुग्यौँ। बिहानै पनि के भन्ने अलि ढिलो ढिलो नै गरी आइपुगेछौँ। हामी आउँदाखेरि त लगभग यहाँ विवेकजीले उठेर खोले पकाउने काम, भात पकाउने काम भ्याइसक्नु भएको रहेछ। अहिले चाहिँ अब यहीँको लोकल साग र लोकल आलुको तरकारी पकाउँदै हुनुहुन्छ उहाँले। विवेकजी चाहिँ यहीँ घान्द्रुकको स्थानीय युवा हो। उहाँलाई विदेश जान पटक्कै मन परेन र यहाँ हाम्रो लाले दाईसँग मिलेर चाहिँ उहाँले भेडा पाल्नु भएको छ र भेडा गोठालो बसेरै उहाँले 70-75वटा भेडा पनि जोडिसक्नु भएको छ। अब उहाँको सोच चाहिँ यही भेडालाई अझ बढाउँदै लिएर गएर पछि आफ्नै गोठ बनाउने भन्ने चाहिँ उहाँको सोच छ। धेरै नेपाली युवाहरू विदेशमा गएर अवसर खोजिरहँदाखेरि उहाँहरूले चाहिँ आफ्नै पाखा, वन अनि हिमालको खर्कहरूमा चाहिँ अवसर खोजिराख्नु भएको छ। यो चाहिँ उहाँबाट सबै युवाले सिक्नुपर्ने कुरा। अब तपाईँकै साथी पनि धेरै त विदेश होला नि है?
गाउँको साथीहरू प्रायः जस्तो त बाहिरै गयो, कोही कोही मात्र अब बिहा गरेर यतै छ, नत्र प्रायः जस्तो त सबै बाहिरै।
हजुरको चाहिँ अनि बिहे गर्नुभएको छ कि गर्नुभएको छैन त?
गरे छैन।
ए बिहे नि गर्नुभएको रहेछ। अब बिहे नि गर्नुपर्ने होला।
अब होला नि सोच्दै सोच्दै केही गरिसकेपछि।
अनि फेरि के गर्छ केटाले भन्दा भेडा चराउँछ भन्ने होला।
अब यस्तै गोठतिरै हिँड्ने खोजेर एउटा बिहा गर्नु पर्ला नि, अनि दुःख पाएको होइन।
केटी तपाईँहरूलाई नै साथ दिने। अब केटा त गोठमा हिँड्न छोड्यो, केटी के हिँड्थ्यो खै।
पाउला नि कुनै कुनै ठाउँमा त लुकेर बसिरहेको कि
ल तपाईँहरू पनि भेडा गोठमा हिँड्ने कतै चाहिँ चेली हुनुहुन्छ भने हाम्रो विवेकजी चाहिँ अब यसो मन मिल्यो भने भेडा गोठमा दुःख सुख साटासाट गर्नलाई तयार होइन त?
एकदम।
के हुनु पर्यो त? कस्ती हुनु पर्यो, कत्री हुनु पर्यो?
त्यो के कस्तो भन्दा नि साह्रै राम्रो पनि चाहिएन, जेस मन मिल्ने ठिक छ कि, मन मिल्ने आफ्नो दुःखमा साथ दिने।
साह्रै नराम्रो पनि चाहिएन।
अब राम्री भएर चाहिने कुरा होइन दाइ।
आएन आएन, यहाँ त काम निकाल्ने चाहियो।
ए त्यो नि एकदम।
अब यो गोठमा हिँड्ने भएपछि त चाटे नि पसिनै चाट्ने त हो। यो चाहिँ कति महिनाको भयो यो छाउरो?
यो त न कुन महिनामा बिहा गरे त?
चिया खानुहुन्थ्यो कि दाइ?
बिहान बिहान खाएको बरु उहाँ सरलाई नै खाना दिनु भन्ने।
अहिले आएर खानुहुन्छ उहाँले।
ठिक छ। दुईजनालाई भ्याइ नभए हुन्छ है काम त।
तिनजना त्यति भए ठिक हुन्थ्यो कि
तिनजना चाहिँ चाहिने हो।
मान्छे
कति छन् त नि दाइ अहिले भेडा हजुरको यहाँ?
खै गनेको छैन, लगभग 400 त छ कि गनेकै छैन।
है,
यो गर्न अब यसरी सकिन्न, अब त्यो पुल दिँदा हाल्ने बल्ल गर्ने हो, के रङ लाउँदा यसरी।
पछिल्लो पटक गन्दा कतिवटा थिए?
हामीले गनेकै छैन यो अहिले पालिमा यो साल
ए 400 जति होला भन्ने।
त्यो बिचारमा अब गन्दाखेरि कति छ त्यति छ कि भन्ने त लाग्छ कि रे।
तपाईँ गोठालोहरूलाई यसरी जङ्गल डुलाउँदै यो पहरा मुनि अब कहाँ बस्न सजिलो छ त्यसरी बस्न सजिलो कि माथि भुकीमा लगेर त्यता पाल्न सजिलो कि बारी मोल्दाखेरि सजिलो कि कता सजिलो त दाइ?
हामीलाई त माथि पुग्यो नि सजिलो, उहाँ त अब गोरु राम्रो हुन्छ, अब कति एक 10, 15, 20 दिन एक ठाउँमै बस्छ, यसरी सार्न परेन, अबनमा बस्न पायो, माल पनि घाँस खान पायो।
किन नि?
यहाँ आएर त अहिले यहाँ छ भरे कहाँ पुग्न पऱ्यो, भरे कहाँ छ भोलि बिहान कहाँ पुग्न पऱ्यो, माललाई पनि दुःख मान्छेलाई पनि दुःख नि।
उता माथि चाहिँ कस्तो हुन्छ नि ठाउँ बुकीमा?
माथि त योभन्दा धेरै जाति हुन्छ नि, समूह समूह हुन्छ, फाकारहरू हुन्छ।
त्यहाँ चाहिँ अनि यिनीहरूलाई चरण मजाले पुग्छ।
पुग्न त के उहिले त पुग्ने थियो, अहिले त अब घोडा खच्चर त्यहीँ, चम्री त्यहीँ, भेडा त्यहीँ, नपुगे पनि खोइ अब पाल्नै पर्यो, राख्नै पर्यो।
त्यो थैलोमा छु टन्ने के के छ।
ल पानीको पनि फेरि सर्टेज छ
यहाँ त अझ नजिक भयो नि, माथितिर त 2-3 घन्टा पुग्नुपर्छ।
पानी है।
आज चलाउने होला छोरा,
खोइ दिनले नि कोल्टे फेरि आज नि असिनाले ठटाउँदै कि कतातिर थिएन थिएन आउँदैछ होला नि।
नवीन चाहिँ कतिवटा छ भेडा? तपाईँ चाहिँ पकाउन चाहिँ जाँगरिलो मान्छे हो,
अब जाँगर नलाउने बनाउनै पर्ने, खानु त पऱ्यो।
कसले बनाइदिन्छ र होइन?
त्यही त नि, जाँगर नचले नि बनाउनै पर्ने।
अब बालो झ्याउला पनि भइहाल्यो, हजुरलाई जाँगर नचलेर सुखै भएन।
अब मैले पनि बनाएन भने त दुइटै भएको भयो त।
यिनीहरूले डाला खाने हो कि के घाँस खान्छन् माथि चाहिँ बुकीमा?
माथि त यति यति छोटो बुकी हुन्छ, त्यही कोपार्ने हो, यस्तो डाला बुटा पाउँदैन।
ए
हामीले दाउरा त यहाँबाट घान्द्रुकभन्दा टाढाबाट बोक्नुपर्छ, अझै अलिक बढी टाढा हुन्छ होला।
त्यति टाढाबाट है
एक दिनकै दिनभरिमा एक खेप ल्याउने हो।
जम्मा
दाउरा धेरै बाल्न पाएन, त्यही चिरेर आफ्नो भात तिउन गर्ने, खोले पकाउने त्यति हो नि, पाएन।
आगो ताप्नु पाएन।
त्यो मनपरी गऱ्यो भने कसले बोक्छ त, हरायो नि।
अनि पानी कति टाढा हुन्छ त?
पानी कोही खर्कामा गोरुको आरामै हुन्छ, कोही खर्कामा एक घन्टाभन्दा नि बढी हिँड्न पऱ्यो। त्यस्तो पानीको ग्यारेन्टी हुन्न, कोही ठाउँमा पानी कति पनि पाइयो, कोही ठाउँमा पानी पाउन्न, त्यही हो नि। त्यो
पानी दाउरा लिनै 1-1.5 घन्टा भन्दा नि एक दिनै हिँड्नुपर्ने।
मेन त दाउरामा हो, लेखमा चाहिँ दाउरा त टाढो पर्छ, रुख भने केही हुन्न माथि
पुरै सम्मै
समूह त्यो बन्छ त्यस्तो कि यति छोटो बुकी हुन्छ माथि शिर शिर त
त्यसले पेट भर्छ त यिनीहरूको।
त्यसले कोपार्ने बाख्रा भेडा त्यही कोपार्ने।
कति वर्ष हुनुभयो त नि विवेकजी?
म 26।
26। बजारका चाहिँ युवाहरू 26 वर्षको उमेरमा मोबाइलमा व्यस्त छन्, गेम खेलेर बसेका छन्। तपाईँ चाहिँ भविष्य खोजीमा।
अब अहिले नि नगरे त के।
के गर्ने त पछि त उमेर हुँदै अब गर्ने त है।
अनि यतिखेर पनि नगरेर पछि पछुताउनुभन्दा होइन।
नबिनायक
ल अब तेल चाहिँ किनेरै हो,
सबै किन्नै पर्ने।
भेडाको भुटुन हुँदैन।
अहिले हुन्न, अहिले अब अलिक पछि। यो खास त
वैशाख
वैशाखतिरबाट होला अलिअलि।
दुई हो भने नदियो घरै हो,
कस्तो भेडा चाहिँ दुहुने हो विवेकजी?
हजुर
कस्तो भेडा दुहुन पाइन्छ?
बच्चा नभएको
त्यो अब कोही पूजामा बेच्ने, कोही अब मर्ने हराउनेहरू हुन्छ, हो तिनीहरूको दुहुने, तिनीहरूको माउहरू दुहुने।
माउ यिनीहरू फेरि माथि गएपछि झन् राम्रा राम्रा हुँदै जान्छन् रे नि त।
माथि त मटाउँछ नि, माथि त्यही बिगले मार्ने डर हो। बिगले चाहिँ बेसरी बाक्लो बिग हुन्छ, त्यो बिग चाहिँ जोगाउनु पर्ने, दबाई गर्नुपर्ने, गर्दा गर्दा नि मर्छ।
पानी पर्दा असिना पर्दा सुत्न नपाउने, दाउरा बोक्न पानी बोक्न त्यत्रो दुःख गर्नुपर्ने, त्यही पनि फेरि दाइलाई भेडा छोड्न मन नलाग्ने किन हो? फेरि मैले पटक पटक यही सोचिरहेको।
यस्तो भेडा चाहिँ म बच्चादेखि पालेको, त्यो भएर माया लाग्छ कि भने नि घर गए नि निद्रै लाउन्न क्या। अब एकछिन सुत्यो त्यहाँबाट निद्रा लाग्दैन, त्यो गोठमा हो हो गर्ने बानी भएर होला नि, त्यो बिउजिराख्ने क्या। त्यो भएर म घरमा पनि धेरै जान्न।
घरमा नि उठेर हो त गर्नुहुन्न नि।
खोइ त्यो त अब आफूले थाहा पनि गरेन के अरे, सपनामा गरे के जानौँ।
तपाईँलाई त्यसो भए गोठ छोडेर भेडा छोडेर बाहिर गएर निन्द्रा लाग्दैन?
म धेरै बाहिर बाहिर धेरै बस्दिनँ, अर्को घरतिर धेरै जानु कामै परेर हिँड्ने मैले, नत्र भेडासँगै हो।
गोठको गोठमै। 35 वर्ष भनेको त कम होइन नि त दाइ, भेडासँगै बिताइदिएको जङ्गलमै
अब त 35 नै बढी भयो होला, कम भएछैन क्या।
है।
12-13 वर्षबाटको कुरा अब 50 पुग्नु लागेन भनेपछि त 35 नै कटिसक्यो नि।
तपाईँ सक्ने भएदेखि नै हो, स्कुल जानु भएन,
जान त गएको अलि दिन त दुई पढेर छोडिदिएको।
पढेन। त्यसपछि गोठको गोठमै।
त्यो पढ्दाखेरि भेडामै दिल गयो। अब
नवीन सर
आज दिन आउँदै भ्याएन, भोलि त दिने हो, भुटी भुटेर परे भुट्ने
नुन
भुटेर एक दिन एक दिन बिराई बिराई दिन्थ्यो कि अहिले त भ्याइन कि।
नुन खुवाउनु दिन। अब हामीले अर्ग्यानिक आलु
झ्याइँ यहाँ गर्ने।
झ्याइँ गरेपछि झ्याइँ। नवीन सर आउनुभयो।
नवीन सरको इन्ट्री भयो हाम्रो गोठा।
नवीन सरको दमदार इन्ट्री भयो, जोरदार तालीले स्वागत गरौँ नवीन सरलाई। नवीन सरले बाख्रै डोर्याएर ल्याउनु भएको त, यहीँ मिसाइदिनु ल्याउनु भयो। विकास बाख्रा हो क्या?
लोकलै हो, यहाँ किनेको ऊ बाबाले मगाएको किनेको कि
भाइले त होला नि
ए यत्रो बाख्रा हुँदा नि किन किने त फेरि?
थारा छैन यहाँ, त्यही भएर त्यसले थारा बाख्राहरू खोज्छ अनि त्यही भएर तल मगाएको।
ए
यो दबाई कोही एकदम राम्रो हुँदो रहेछ, कोही अलिक दुबो पायो है।
पायो नि।
नवीन सर नमस्ते।
नवीन सरलाई हार्दिक स्वागत छ गडगडाट तालिका साथ।
त्यस्तै रहेछ त नि डिल गएपछि
12-15 वर्षको उमेरदेखि जब तपाईँले सक्ने भएदेखि भेडाको पछि लाग्नुभयो, अहिलेको उमेरसम्म पनि तपाईँले भेडालाई छोड्नु भएको छैन, भेडालाई पालिराख्नु भएको छ।
भेडाकै पछि लाग्यो।
भेडाले के दियो त नि दाइ तपाईँको जीवनमा? भेडा पालेर के भयो, के के गर्नुभयो?
अरू केही नै गरेन नि, अब आफूलाई खाने भएछ त्यही हो, घरमा केही गरेन, आफूलाई खाने बच्चाहरू पढाउने त्यति पनि अरू के
अब नेपालीहरूको सपना हुन्छ दाइ, विदेश जाने, पैसा कमाउने, घर बनाउने, घडेरी किन्ने, छोराछोरीलाई चाहिँ ठाउँमा राखेर पढाउने, आम मान्छेको नेपालीहरूको त्यही त हुन्छ नि सपना।
हो के अरे। अब
सुख दुःखमा चाहिँ
ठिकै छ, पछि जोड्दै गरौँला नि, कमाउँला नि।
तपाईँलाई चाहिँ के के देखा त, के के पुग्यो त? अब तपाईँ यही भनेर बस्नुभयो?
त्यही नि अब यही बनाइने आफूलाई खाने पुगेछ भनेको छ नि त, त्यही आफूलाई खाने पुग्यो भयो क्या। खानै भनेको खानाको लागि दुःख गर्ने हो, पुगेछ ठिकै छ त। मलाई यति खुसी,
ए, जहाँ गएर पनि दुःख गर्ने खानालाई नै हो।
खानाको लागि हो, हामीले खेती लगाउने खानाको लागि हो, पैसा कमाएर विदेश विदेश गएर पैसा कमाउने खानाकै लागि हो, यहीँ दुःख गरेर कमायो भने खानाकै लागि हो।
त्यही त नि।
आफू खाना पाएछ त्यही खुसी।
अनि फेरि यत्रो भेडा पनि त छ नि त तपाईँको आफ्नै।
भोलि नसक्ने बेलामा यसले पाल्ला,
अनि
त्यही हो खुसी।
एकछिनमा पाक्छ होइन यहाँको आलु, गाउँले आलु।
सिद्धनाथकै मेरो भाइको गोरुको छेउमा लगाएको नि।
त्यही त नि, जाने भनेको हाम्रो ब्याट्री भ्याइएर उता जान पखाउनु भ्याइएन कि।
भाइको
अब विवेकजीलाई एउटा गोठमै काम गर्ने राम्री केटी शील स्वभावकी खोजेर ल्याउनु पर्यो।
खोज्नै परेन, आफूले खोजेको
खोजिसक्यो? ए
अन्न भ्याएर, नत्र त भरे लान पाएन, भरे लिएर आउँछ नि,
त्यस्तो हो।
आज अर्को कहाँ गयो?
त्यतै होला।
फोन आयो, कसको आयो? फोन आएको कि घन्टी बजाएको भाइहरूले?
घन्टी होला,
त्यहाँनिर अलि लानु खानु भइदियो। आइज चिया खान आइज भाइ।
आउनु न आउनु यार।
भाइरल हुन्छ दाइ।
अब छोराछोरी भयो भने यो तरुने कुरा गर्ने नि, मर्ने बिहामा हरियो काँक्रा हुने
हामीले त गरे होइन है।
त्यही त। के को औषधि हो त यो?
खुट्टा भाँचेको, खुट्टा भाँचेर
ए त्यो ब्यान्डेज गरेको। अनि के बजारी औषधि हो?
बजारी त्यो कासियमले भनेको यतिलाई 500 रे।
महँगो है।
अहिले पठाइदियो त यहाँ खुट्टा भाँच्यो भनेर भाइदेखि लिएर 500 भनेर
अनि यसलाई यति घोटेर खुवाइदिने
खुलाइरहेको छ दिने, यो खुलाइराख्यो भने छिटो निको हुन्छ कि।
भइरहेको त अलिअलि।
खै अब मान्छे भए बोलेर सोध्नुहुन्थ्यो, अब पशु बोल्दैन
फकाएर सोध्नु न, नबोल्छ कि
त्यो अब थाहै हुँदैन।
भन त माया भनेर सोध्नु त, भेडा हो कि भेडी हो?
भोलि निको भयो भने ट्याक्क टेक्छ बल्ल त्यो फकाइदिन्छ कि।
ल अर्ग्यानिक साग चट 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 काट्यो,
फस्स ताप्केमा हाल्यो,
पाकिहाल्यो।
त्यसपछि भात अप्सारिहाल्ने।
यहाँ चाहिँ के के छ त नि तपाईँहरूको गोठमा विवेकजी?
के चिज
बन्दोबस्तीका सामानहरू टक्क ओढ्ने ओछ्याउने के के हुन्छ?
सिमी बेगाहरू यो बिसहरू त्यस्तै भयो।
सिलबेर कमल। अब खाने चाहिँ यस्तै यस्तै अर्ग्यानिक सागहरू खाने,
ढुङ्ग्रो त त्यसमा छ कि माइला
आँखा तेजिलो बनाउने।
त्यसमा
फेरि वनमा भेडा देखेन भने गाह्रो हुन्छ, त्यही भएर सागसब्जी अलिक बढी खानुपर्ने गोठालो भएपछि।
त्यही त नि, भेडा हेर्नु पऱ्यो, टाढा टाढासम्म नि भेडा हेर्नु पऱ्यो।
फेरि आँखै कमजोर भयो भने त देख्दैन।
बर्बाद भयो,
फेरि
तिम्रो भेटिन।
सामान छोड्न आउँछ त्यो जरामा हेर्छ, जरामा छ, उताकोमा छैन।
ए म
उताको त अहिले पछि आएको त हो सक्दैन र।
होइन नि,
बिस्तारै बिस्तारै गोठहरू हराउँदै गए। तपाईँको त हजुरबाको पालाभन्दा पनि पहिलादेखिको गोठ तपाईँहरूले अहिलेसम्म धानिराख्नु भएको छ। अझ तपाईँ
अब छोराहरूले त धान्दैन होला, किन भन्दा अब बच्चाले यस्तो दुःख गर्दै गर्दैन, हाम्रै पालासम्म होला नि। अब हो कि के हो, बाजेहरूको कोही त जिजु बाजेको ऋणै लिन्छ, एउटा एउटाले पाल्न पनि सक्लान् होइन। अब यत्रो दाजुभाइको छोराहरूमा त एउटा एउटाले पाल्न पनि सक्लान्। अब के हो खै केही भन्न सक्दैन। अबको बच्चाहरूको भर हुन्न, पाल्छ कि पाल्दैन थाहा छैन। झौसोको भारी सबै आज त झौसोहरू खनाउनु पर्छ, पारो त्यत्रो छ।
हिजोको सिस्टम भयो नि, हिजोको सिस्टमै भयो नि आज नि।
गाह्रो भएर नि
यो माला चाहिँ के को माला हो त नि विवेकजी? तपाईँको
यो यत्तिकै
गर्लफ्रेन्डले दिएको, मायाले दिएको माला हो कि
हरायो नि, भेट्न त पाएन, कहाँबाट दियोस्
न कसैको हात पठाइदियो कि
होइन। यसै
वन जङ्गल डुल्दा मैले पठाएको माला लगाएर हिँड प्रिय, तिमीलाई मेरो सम्झनाले सताइराख्नेछ भनेर?
साथीहरूले दिएको कहाँ थियो नि,
गरे गए पनि हामी
लुक्यो कि
तेरो रोजीको बोतल कता छ?
ओ तलतिर
ल सेतो निश्चित मन दाइलाई होला।
शीतमा होइन होला। त्यो पारी अस्ति तपाईँहरू जानुभयो भने हो, त्यो सेते भन्छ कि सेते।
त्यो दाइलाई
यो लाले बाबु भाइ उसलाई सेते सेते भन्छ कि। तपाईँहरू त अस्ति त वही गोठमा बस्न जानुभएको?
हामी उतै पास बस्यो, पानीले धन्न मार्यो नि।
हामीलाई पनि ठोको ठोक्नुसम्म 2 घन्टा जस्तो त कन्टिन्यू।
कहाँ हुनुहुन्थ्यो हजुरहरू?
यो कुमडाँडा पछाडि थियो ट्याक्कै आएको, ए ठटाएर प्लास्टिक ओढ्दा नि असिनाले त्यस्तो ठटाउने।
धन्न असिना चाहिँ सानो सानो परेको थियो उता।
यता नि सानो सानो त सानो सानो ठिक ठिकै थियो, तर बाक्लो परेको थियो यता त।
मकैको गेडा जत्रो थियो कि बाक्लो त कति बाक्लो नि, एक बित्ता जति परेको थियो।
भेडा चराउनै नदिएर त्यो दिनमा त झन् पानी पर्दा घुर्सिन्छ।
एकै ठाउँ डल्लो पर्छ है,
अनि सानो सानो पाठा छोडेर ल्याएको, कता कता हराउँछ कि भनेर राम्रोसँग हेर्नुपर्ने क्या भ्यारीतिर।
आफू भिजेको मतलब छैन। त्यत्रो असिना पानी पर्दाखेरि पनि गोठालोलाई चिन्ता फेरि भेडाकै हुनु पऱ्यो होइन।
ए तेरि यहाँबाट हातले दियो के म उता जान्छु यहाँबाट हातले देखाइदियो रे।
औषधि रेडी भयो दाइ? कति दिन खुवाउनु पर्छ त नि अब यो? तपाईँका छोराछोरीले चाहिँ पाल्ला कि नपाल्ला के भन्छन्?
भरै छैन त नि।
यसो लक्षण देखिन्छ नि।
खै आज एक दिन हेभी गरेर त भएर भएन, यसमा खटिनु पर्यो। त्यो एक दिन गरेर हुने कुरा होइन,
एक दिन रमाइलो मानेर भइन।
भएन। झरी बादल खट्न सक्नु पर्यो, जुका पिउसा खट्न सक्न पर्यो। अब जुका स्यास स्यास आउँदाखेरि झरी त्यस्तो भएर प्रा प्रा हुँदाखेरि त खट्न सक्नु पर्यो।
पर्यो नि दाइ, पर्यो।
अब बच्चाहरूले त्यो गर्न सक्दैन होला नि। अब के छ उनीहरूको पछि विचार, अहिले हामीले यस्तै गर्छ यस्तै हुन्छ भन्न सक्दैन।
तपाईँको बुवाले नै जेठाले यही गर्ला भन्ने सोचेको थिएन होला।
के सोध्ने, सोचेनन् होला नि। त्यो
तपाईँलाई चाहिँ के लाग्छ दाइ, अब गोठहरू अझै बढ्दै गयो भने, अब तपाईँहरूले चराएको खर्कहरू नमासिए हुने जस्तो लाग्छ कि होइन यो दुःखको काम हो हामीले गरौँ, अब हामी पछिका पुस्ताले किन गर्ने भन्ने लाग्छ कि के लाग्छ?
अब यस्तो क्या, पहिला अब हामी के भयो भने भइहाल्यो, दुःख गऱ्यो। अब बच्चाहरू सुखै पाएर राम्रो गरेर खान सके भने त्यही ठिक नि हो नि। यस्तो वन जङ्गल कहिले भोकै हुन पर्ला, कहिले के हुन्छ। अब अहिले भनौँ न, यहाँ ओह्रालो थिएन भने हामी त्यो दिनमा बर्बादै थियो होइन।
कहाँ सुत्ने कहाँ सुत्ने
घाँस सुत्ने यसरी त यहाँ मान्छेहरू नहुने भए खाना खान पनि नपाउने थियो, दाउरा बाल्न पनि नपाउने थियो, कस्तो पापै हुन्थ्यो नि।
होइन?
त्यही त्यस्तो अब सुख गरेर दिन गए त उनीहरूलाई त्यही राम्रो हुन्छ नि। यस्तो दुःखै गर्न पर्ने त छैन। अब के हुन्छ उनीहरूको निधारमा के लेखेर आएछ नि, अब दुःख गर्ने लेखेछ कि सुख गरेर खाने लेखेछ कि न हामीभन्दा पनि बढी दुःख पाउने लेख्यो कि, अब के थाहा।
जे छ त्यही हुन्छ।
त्यो अब हामीलाई यस्तै गर्छ यस्तै हुन्छ भन्न सकिन्न।
हामी यसमै झोल हाल्छौँ,
अब यसमै झोल हाल्ने
सबलाई सुप्लो पार्ने,
अनि त्यसपछि इलामतिर लाग्ने।
इलामतिर लाग्ने।
आजको इलाम कता हो हाम्रो थाहा छैन।
कता लैजाने कुरो आज
आज यही कुमडाँडा उता पछाडितिर
अझै भाइ आया खोइ पानी त म कप धोइदिन्छु, बिचरा चिया खाएर
चिया नै पुगाउनु पर्छ होला
खुवाइदिँदा त्यसलाई पनि खाएर यो छेउमा ठाउँ बनाएर
तपाईँहरू जस्तो गोठालोलाई जसले यति धेरै भेडा पाल्नु भएको छ जङ्गलकै भरमा, जङ्गलमै डुलाएर दुःख सुख गरेर, राज्यले के गरिदिनु पर्छ, के गरिरहेको त नि?
दिन्छ। चिसोको दबाईहरू, टप्लिनहरू, गोठालाहरूलाई ट्याम ट्याममा गम्बुटहरू, लुगाहरू, जाकेटहरू पाइन्छ। दबाई धेरै महँगो छ नि, दबाई दियो भने हामीलाई त्यही खुसी छ नि।
हो, जे होस् राज्यबाट तपाईँ सन्तुष्टै हुनुहुन्छ?
ठिकै छ, औषधि पाएको छ भाइ,
पहिला पाउँथेन।
औषधिहरू ट्याम ट्याममा दिन्छ क्या, गाउँपालिकाबाट दिनुहुन्छ।
के हुन्छ गोठालोको बिहान उठेपछि बेलुका सुत्नुभन्दा अगाडिसम्म के के हुन्छ काम, के के गर्नुपर्छ त गोठमा?
यही हो नि, भेडा चेक गर्न पऱ्यो, हारा खोज्न जान पऱ्यो, अब पाराहरू नखोजे त्यादी गर्न पऱ्यो, दाउरा पानी गर्न पऱ्यो, पकाउन पऱ्यो, कति कति गोरालेको काम
पकाउनु पर्यो, फेरि भेडासँग हिँड्नु पर्यो।
हिँड्न पऱ्यो भनेर साथी हुन्छ र गोरालेको काम। त्यो एक्लोको काम त होइन यो,
फुर्सद चाहिँ कतिखेर हुन्छ हजुरहरूलाई?
त्यही बेलुकी एकछिन सुत्दै हो नि,
त्यतिखेर पनि चनाखो भएर सुत्नु पर्यो।
हो त नि, फुर्सद भनेको हुँदैन क्या।
ल है, विवेकजीले पकाएको मिठो खाना खाएर
अब मिठो भयो नि नभए नि मिठो मानेर खाइदिनु।
नमिठो भएपछि त कसरी मिठो मान्ने हो र? मिठै हुन्छ नि होइन दाइ? गोठको खाना त्यसै मिठो हुन्छ।
गोठको त नुन भन्ने हाल्यो नि मिठो हुन्छ।
अनि
मैले यहाँ चिनी र चियापत्ती खोजेको, कहाँ पो गयो फेरि?
बोलाएर बोल्दैन है,
हात छोटो छ नि औँलाहरू, औँला अलि लामो हुनेलाई ठिक छ त्यो। अनि यसो गरेर यसरी फाल्न मिल्यो।
डढे क्या हो।
झन्डै डढेको।
खोजिनु पाएन, मासु खोजिनु पाएन।
अब यी अर्ग्यानिक
लिएर आयो भने तल खाना त थियो होला है।
ल ल ल ल ल ल,
2-4 दिनपछि नकाट्ने कि ढ्या बनाइसकेपछि ढ्याइ काटे नि हुन्छ त फेरि।
चिया उम्ले छोरा
के हुनुहोस्
तरकारी उम्ले छैन।
छिटो हुने जस्तो छ कि। अब
ल यता छेउमा चिया, तरकारी, भात।
बाख्रा क्या
काहीँ
यो दुईवटा ताने हो।
झन्डै नहाल्ने बिर्सेर क्या,
यहीँ छ नि त्यो पोहोर भेडा बेच्दाखेरि बाख्रा
त्यतिकै खाँदाखेरि नुनै नलाउने।
ल
ए आज छ
हो नि,
फेरि किन लाने हो त?
बल्लामा बसेको फेरि भेडा बल्लामा
कहाँ चले हुन्छ ठिक।
हेर कता हुन्छ, कहाँ उभियो भने भेडा आउँछ।
ओ यहाँ बस्यो भने यहाँबाट ठिक हुन्छ।
हो यो भेडा कुकुर भट्या बस्नुपर्छ।
यो कुकुरभन्दा अलिकति माथिको छ नि त्यो साङ्लो बाटो, त्यहाँबाट त्यहाँ ड्याममा बसेको मजा देखिन्छ। तलभन्दा त्यहाँ ठिक हुन्छ।
कुकुर पनि आउँछ।
हजुर त्यहाँ बस्नुपर्छ क्या हजुर, त्यो ढुङ्गामा त्यहाँ
म
गहिरोमा उता गहिरोमा बस्ने नि,
गएर पनि होइन त्यही हो त।
यहाँ बस्यो भने त भेडै देखिँदैन नि राम्रो। त्यो यो बाख्रा लडेछ नि, त्यहाँबाट खिच्ने उता, यो दाइ उता गहिरोमा माझामा बस्ने पऱ्यो भने भेडा यसरी भेरी देखिन्छ।
अँ त्यही त।
किन गयो भने उता
होइन धपाउनु पर्दैन त,
जाऊ।
अहिले नदेखिए नि हामी एडिट गरेर मिलाउँछौँ, सकेसम्म देखाउने प्रयास गरौँ।
यहाँको ठिक हुन्छ जस्तो लाग्यो सर मलाई त।
अँ त्यहीँ जानुपर्छ।
यो बाख्रा लडेकोबाट ट्याक्क हो त्यसो भने त्यहाँको ड्याममा बारीभरि ड्याममा छ नि त। तपाईँहरूलाई त यसरी खिच्नुभएको छ,
होइन भन्नु न, केही फरक पर्दैन।
तपाईँहरू त यसरी हिँड्दाखेरि क्या केही सरकारबाट केही उस छ कि?
हजुर हाम्रो लागि चाहिँ छैन, यो हाम्रो व्यक्तिगतै हो।
हजुर
अब यो भिडियो लगेर हालेपछि अनि मान्छेले भिडियो हेरिदियो भने, मन पराइदियो भने अनि त्यहाँबाट आम्दानी हुने कुरो भयो।
हजुर, भेडा बाख्राकोमा त मन पराउँछ प्रायः। भेडा बाख्रा के भन्दाखेरि अब पहिलेदेखिको जमानादेखिको यो रीतिरिवाज चल्दै आएको चिज हो यो।
हो
त्यो कारणले गर्दा यो पाल्ने मान्छेलाई प्रायः मान्छेले स्याबासै भन्छ।
यो त भेडा भन्ने चिजै अर्कै हो नि।
यो भनेको एउटा गहना हो क्या, यो टोल टोल ठाउँ ठाउँको यो भन्ने चिज एकदम ठुलो गहना हो।
हो
भन्यो भने तपाईँको बर्खामा भन्यो भने सबभन्दा उच्चमा जाने चिज यो हो।
अनि जडीबुटी खाएर आएको।
सबभन्दा उच्चमा गएर लेखबाट बेसीसम्म आउने चिज चाहिँ यो चिज हो तपाईँको।
फेरि आजभोलिका मान्छेले यस्तो भिडियो भन्दा बजारतिरको अब यसो कसले कसलाई के गर्यो, को गाली गरेको नकारात्मक टाइपको पनि धेरै हेर्ने नि।
त्यस्तो ज्यादा के हेर्ने,
तर यो फेरि हाम्रो यस्तो भिडियोहरू चाहिँ अहिले नहेरे पनि वर्षौँ पछिसम्म पनि रहिरहने चिज हो यो चाहिँ, किन भन्दा यो त इतिहासै भयो नि त होइन।
रहिरहने। यो त इतिहास हो नि, आफ्नो कहानी हो क्या सर।
हो
यो भनेको तपाईँको बच्चादेखिको अब बुढेसकालसम्मको यो अब एउटा सम्पत्ति जस्तो नि, एउटा अब गहना।
हो
अब अघि नै मैले भने नि त, यो भनेको त लाइफ सुधार्ने कुरा नि हो। कसैको अब लाइफ बिग्रिने होला, कसैको सुधारेको पनि छ अहिले।
सबै चिज सबै ठाउँमा सबै पर्फेक्ट हुँदैन, कुनै प्लस हुन्छ कुनै माइनस।
त्यो अनुसारको अब टोल अनुसारको अब त्यस्तो छ।
ल झोल हाल्नुपर्छ है सर ड्याममा।
अहिले कोही आलु अलि नपाकेको क्या, फेरि भरे काँचै स्याउ स्याउ पऱ्यो भने त।
भयो।
झन्।
ल अब गोठमा खाना खाने बेला भयो,
खाना खाने टाइम भयो, अब खाने।
भेडा लानु नि ढिलो भयो।
पाठा थन्नु छ पाँच छवटा। त्यसपछि इलमतिर लाग्ने
इलम भनेको काम
काम। बरु भात पो काँचै भइसक्यो, मलाई धुवाले रुवायो। माथो
कता यता आउनु नि त हजुर, यहाँ आउनु।
होइन ठिकै छ, तपाईँ
देउतालाई चढाएर हो,
तेरि चढाउनु पर्छ फेरि सराप।
चढाउँदा चढाउँदा नि छोड्यो होइन है।
सरल खाना
ल तरकारी
तरकारी आलु सागको तरकारी खाने,
झोल झोल हाल्नु है।
साग नै खानु न।
कति भन्ने हो र?
आलु चाहिँ खानुपर्छ।
त्यतिको त आएन कि।
ल गोठको खानकी साग आलु र भात।
टक्क भात
ल उहाँ अर्को दाइलाई दिनु, यो भाइले पछि खान्छ, तिमी यताबाट खिच्नु बाबु।
तपाईँहरू खाएपछि बल्ल हामी
होइन, ऊ अर्को दाइलाई
होइन नि, यो भाइले पछि खान्छ, यो भाइले खिच्नु पऱ्यो नि बाबुले।
नदिने भएको न
होइन म यहाँ काम छ, होइन खाने के त
आउनु त हजुर, आउनु। यहाँ आउनु यहाँ। ल विवेकजी मिठो खाना दिनुभयो बटुवा मान्छेलाई, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, खानुहोस् खानुहोस्।
यो ढुङ्गो त पल्टाइदिउँ क्या हो,
धुलो आउँछ होला।
यहाँ दाइ बस्ने ठाउँ होस् भनेर हो के अरे। हात त के धोइराख्नु आफ्नै हात
कसले 4 दिन त होइन दाइ।
है, कसले चाट्छ र। आउनु लाल दाई।
भाइ खाना खाना
त्यो अनि म यता ध्यान मालाजीलाई घर पठाइदिन्छु भनेर 5500 दिनुपर्छ होला।
नुनाले तोड्को भयो कि हो र
ठिक छ दाइ।
अँ फी आइछ भनेदेखि हिजो। अँ ल मोबाइल माइलोको होइन, यहाँ पुग्दैन क्या, खाएछ त।
चिया खान भयो
यताबाट सिधै हुँदो रहेछ नि बाटो।
छ नि भाषा
अब हजुर त्यहीँ जाने?
हजुर कहाँ गोठमा घर जाने आज?
एक रात घरमै बस्नु हजुरले।
म प्रायः जस्तो घरै हुन्छ, कहिले गोठा कहिले घर। म अनस्योर मान्छे, बिचमा अन्तरमा बिचको
बिचको बिचको त राम्रो हुन्छ नि।
हजुर घर चाहिँ कहाँ थियो? यहाँ लान्द्रुक?
होइन, यसकै पुछारमा त।
यही हो नि
ए
हामी
हजुर धुन्न।
होइन होइन, मलाई धुनु दिनु न।
ल अब छिटो छिटो गरेर भेडा लानु पर्ने बेला भइसक्यो, भेडा आत्तिसके।
त्यहाँ गइसकुन्
अब गोठमा चाहिँ थाल सीमित हुने भएको भएर पहिला हामी दुईजनाले खायौँ, अब उहाँहरू दुईजनाले खानुहुन्छ, अनि त्यसपछि भेडा लिएर जानुहुन्छ, अनि हामी पनि हाम्रो बाटो लाग्छौँ। फेरि पाठापाठी थुन्नु पर्ने होला, कति छन् थुन्नु पर्ने?
देश।
थोर्दै थियो के अरे यो खोर छैन अहिले, यो माथि अलिक सानो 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 तोड्ने
अरू लिएरै जाने।
थुन्न सक्ने
ल
ल।
कति मजाले आएर बसेर। ओइ पप्पी।
ल अब खाना खाएर नि भ्याइयो दाइ है।
भ्याइयो।
अब निस्किने बेला पनि भयो। यहाँ गोठमा यो आएको सागो निभाएर हिँड्नुपर्ने हो के हो?
पर्दैन।
यिनीहरू त भेडा त ठुलो होला, गोठ राख्ने भेडा लाने उहाँ।
घर त्यस्तै हो। त्यो त मैले लेखै स्वादी भनेको।
लेकमा
एक महिना त्यो शिरमा सबभन्दा शिरमा त एक महिना बस्छ। त्यो मैले एकजना त्यो माथि शिरमा हिउँ देखाएको थिएँ नि, यहाँ त एक महिना बस्छ।
जम्मा
अब यस्तो घाँस त फेरि यस्तो कुबानी हो यस्तो यति भयो।
पोसिलो घाँस।
त्यो खानै पर्ने, त्यहाँ कति घेल्टाएर ल्यायो त्यति भेडा राम्रो हुने, त्यसरी भेडा बन्छ क्या त्यो घाँस। माथि हो नि मेलाजु हो नि दाइ, मेलाजु छ हामी छ।
बिस्तारै हिँड लड्लास्। थुप्रो छन् है भेडै भेडा।
यहाँ त थाराको ग्रुप पनि पऱ्यो।
यिनीहरूको त तिन चारवटा त्यस्तो भाडा र यो साँड यहाँ राखेर पाखाकोमा उता लगाएको।
यो नि दुई भाइ, यो नि दुई भाइकै भयो, उहाँ पनि दुई भाइकै भयो।
विकल्प तपाईँ गयो तर विकल्प तपाईँ गयो भने साँड त रहेछ त मुलुकै।
दुई भाइको यो, दुई भाइको त्यो बच्चा पनि दुई भाइकै हो।
त्यति अहिले जात्रामा जितेर आउँछ आयो नि।
कुनले जित्यो?
यहाँकोले।
कति हजार ल्यायो त?
खै भाइले कति लिएर गए, म जान पाएको त भए त।
वास्तवले दाइलाई नदिने यार, त्यो जितेको पैसा त यार।
12 मेरो
दाइ यो डुँडो भएको हो हुने भए त यतै पाल्न हुन्थ्यो नि।
हुन्छ रे बाबु, निको होला नि अब त।
होइन, यताउता रकम कलम अलिअलि गरेर क्या मिल्दो जुल्दो गरेर यता पाइयो त दसैँमा काट्दा हुन्थ्यो।
हुन्थ्यो नि सानो। अब त छैन नि के हो बाबु।
त्यस्तो नि किन?